स्वागत छ साथीहरू आजको यस भिडियोमा। आज साथीहरू अधिकृत क्याडेट पदको साथीहरू भ्याकेन्सी खुलिसकेको छ साथीहरू। 2079 साल 5 महिना 31 गते साथीहरू कार्यतालिका अनुसार भदौमा खुल्ने भ्याकेन्सी भनेको थियो। भ्याकेन्सी भदौमै खुलिसकेको छ साथीहरू। आवश्यक सङ्ख्या साथीहरू जम्मा 229 जनाको खुलिएको छ साथीहरू। जम्मा खुल्ला तर्फबाट 117 जना, सैनिक तालिममा कर्तव्य पालना सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका सैनिकका सन्तति 11, महिला 22, आदिवासी जनजाति 30, मधेसी 28, दलित 14, पिछडिएको क्षेत्रबाट 7 गरी 229 जनाको साथीहरू भ्याकेन्सी खुलिएको छ साथीहरू। दरखास्त पेश गर्ने मिति र स्थान साथीहरू 2079 साल 5 महिना 31 गतेदेखि 2079 साल 6 महिना 29 गतेसम्म साथीहरू भ्याकेन्सीको मिति रहेको छ भने साथीहरू त्यस्तै दोब्बर दस्तुर चाहिँ साथीहरू 6 महिना 30 गतेदेखि 7 महिना 5 गतेसम्म थप 7 दिन हुनेछ साथीहरू। र उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ साथीहरू। कार्यालय समयभित्र हो साथीहरू फर्म बुझाउने भनेको। अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा अनलाइनबाट भरेको दरखास्त फारम सो भन्दा पछाडि कार्यालय खुल्ने साथीहरू। यो भ्याकेन्सीको अन्तिम दिन सार्वजनिक बिदा पऱ्यो भने साथीहरू अगाडिकै दिन हजुरहरूले अनलाइन फर्म भरेर त्यस पछाडि कार्यालय खुल्ने दिन लगेर बुझाउन सक्नुहुनेछ साथीहरू। र साथीहरू केन्द्रीय कार्यालयहरू साथीहरू भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाबाट साथीहरू छ। र अहिले साथीहरू यो पहिले फेरि कमान्ड संरचना आएको थियो भने त्यो कमान्ड संरचना खारेज भएर साथीहरू 3 जोड 1 कमान्ड खारेज भएर अहिले फेरि पुनः पृतनामै अहिले भइसकेको पृतना नै भएको छ साथीहरू। त्यसरी श्री पूर्वी पृतना हेडक्वार्टर्स इन्टरी सुनसरीबाट छ साथी, महोत्तरी, हेटौडा, पोखरा, रूपन्देही, सुर्खेत र कैलाली। अहिले फेरि पूर्वी पृतना नै भएका कारणले गर्दा साथीहरू पहिलेकै पृतनाबाट फर्महरू बुझाउन सक्नुहुनेछ साथीहरू। र दरखास्त दस्तुर 1000 लाग्नेछ र एकभन्दा बढी समूहको लागि 20%का दरले लाग्नेछ साथीहरू। महिलामा बुझाउनु, आदिवासी जनजाति पिछडिएको क्षेत्रबाट बुझाउनु पर्ने थप 20% प्रतिशतका दरले लाग्नेछ साथीहरू। र साथीहरू यहाँ के दिएको छ भने दस्तुर श्री नेपाल बैङ्क लिमिटेडको काठमाडौँभित्र रहेका कुनै पनि शाखा खाता नम्बर यहाँ दिएको छ र कार्यालय कोड नम्बर, राजस्व शीर्षक नम्बर उम्मेदवार स्वयंले जम्मा गर्नु भई सोको सकलै भौचर र सोको प्रतिलिपि प्रति एक एक दरखास्त फारमका साथ पेश गर्नुपर्ने छ साथीहरू। अन्य भर्ना केन्द्रमा आवेदन दिनेको हकमा उल्लेखित दस्तुर सम्बन्धी भर्ना केन्द्रमा नै आवश्यक समन्वय गरी दरखास्त रकम बुझाउने साथीहरू। अरू काठमाडौँको लागि भने जङ्गी अड्डाभन्दा बाहेक अरू भर्ना केन्द्रको लागि भन्ने साथीहरू त्यहाँ भर्ना केन्द्रले तोकेकै ठाउँबाट तपाईँहरूले दरखास्त बुझाउनु पर्नेछ। र साथीहरू यहाँ भनिएको छ शैक्षिक योग्यताको हकमा साथीहरू प्रमाणपत्र तह +2 पास गरेको हुनुपर्नेछ। यहाँ जिपिएको कुरा पनि दिएको छ साथीहरू र स्नातकको कुरा पनि छ साथीहरू। स्नातककोले पनि र प्रमाणपत्र +2ले पनि पाइहाल्नुहुनेछ। शारीरिक योग्यता दिएको छ साथीहरू, यो हेर्नुहोला र अन्य योग्यता पनि दिएको छ साथीहरू। र साथीहरू यहाँ उमेरको हदमा धेरै साथीहरूलाई कन्फ्युजन हुने भएकाले प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2079 साल 6 महिना 29 गते। यो 6 महिना 29 गते चाहिँ साथीहरू हजुरहरू 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ साथीहरू। र यो उमेर कसरी चेक गर्ने भनेर नि हामी अर्को भिडियोमा लिएर आउनेछौँ साथीहरू। स्नातक तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा भने साथीहरू 29 गतेसम्म साथीहरू 18 वर्ष पुरा भई 24 वर्षसम्मको हुनेछ साथीहरू। त्यस्तै बहालवालाको हकमा 26 वर्षसम्म हो साथीहरू। र बहालवालाको हकमा भने साथीहरू पेश गर्ने अन्तिम मिति 29 गतेका दिन न्यूनतम सेवा अवधि 2 वर्ष पुरा भएको हुनुपर्नेछ भनिएको छ। साथीको सिफारिस लिनुपर्नेछ साथीहरू। र यहाँ भनिएको छ दरखास्त पेश गर्नुपर्ने विवरण साथीहरू यहाँ एक एक प्रतिका दरले फाइलमा राखी पेश गर्नुपर्नेछ भनेको छ साथीहरू। स्वयं आफै साथीहरू दरखास्त पेश गर्ने मान्छे आफै स्वयंमै पेश गर्न जानुपर्नेछ। जसले भराएको उही अरूले पठाउन मिल्दैन, लगिदिन मिल्दैन साथीहरू। भर्ना केन्द्रमा नेपाली नागरिकताको प्रमाणपत्र चाहिन्छ, एसएलसी एसईको लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल एन्ड प्रोभिजनल प्रमाणपत्र भनेको छ। प्रमाणपत्र तह +2को लेभलको पनि लब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र भनेको छ। ट्रान्सक्रिप्ट साथै साथीहरू स्नातक तह उत्तीर्ण हकमा ट्रान्सक्रिप्ट भनेको छ, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल पत्र भनेको छ साथीहरू। र यहाँ भनिएको छ साथीहरू बहालवालाको हकमा सैनिक नियमावली 2069को नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि एक बनेको छ साथीहरू। र सम्बन्धित उम्मेदवारको नाता प्रमाणपत्रको प्रतिलिपि पनि एक बनेको छ। र साथी, फोटोग्राफको कुरा गर्दा यहाँ उम्मेदवारको हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान समेत प्रष्ट देखिने एक किसिमको पुरुषको हकमा दारी कपाल काटेको 2 बाई 2 इन्चको फोटो साथीहरू र एक दरखास्त पेस गर्नुपर्नेछ साथीहरू। दरखास्तका साथ एक पेस गर्नुपर्ने 2 बाई 2 को साइजको फोटो साथीहरू। र सम्पर्क मिति 2079 साल 7 महिना 15 गते 11 बजे दरखास्त पेस गरेको सम्बन्धित भर्ना केन्द्रमै सम्पर्क गर्ने साथीहरू। र उम्मेदवारको छनौट प्रक्रिया यहाँ दिएको छ साथीहरू। र अरू अन्य शर्तहरू पनि हेर्न सक्नुहुनेछ, सबै एकपल्ट पढ्न सक्नुहुनेछ। र साथीहरू, दरखास्त पेस गर्ने कसरी गर्ने भन्ने हामी भिडियो लिएर आउनेछौँ साथीहरू। अनलाइन दरखास्त कसरी पेस गर्ने, अधिकृत क्याडेटको अनलाइन दरखास्त पेस गर्नुपर्ने भएकाले साथीहरू घरबाटै भरेर भर्ना केन्द्रमा लगेर बुझाउन पर्ने हुनाले साथीहरू कसरी भर्ने भन्ने अर्को भिडियो लिएर आउनेछौँ साथीहरू। कृपया यस च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, यस भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला साथीहरू। हस् त, धन्यवाद। जय नेपाल।